स्वागत छ सम्पूर्ण भ्युअर्सहरूलाई। आज चाहिँ हामी भाइरल कुर्था जुन चाहिँ ब्याक पार्टमा चाहिँ डोरी भएको चाहिँ कुर्ताको चाहिँ हामी ड्राफ्ट बारेमा चाहिँ बुझ्न गइरहेको छौँ यो भिडियो मार्फत। र यसमा चाहिँ हाम्रो यसको लागि चाहिँ हाम्रो यो चाहिँ हाम्रो सर्ट छोटोवालामा हुन्छ, छोटो कुर्ता हुन्छ, लङमा पनि गर्न सक्छौँ। र यसमा चाहिँ अहिले भाइरल भइरहेकोमा चाहिँ छोटोवालामा चाहिँ ड्राफ्ट हो यो चाहिँ। यसमा लम्बाइ रहेको छ 26 अनि छाती 38, कुम 15, कम्मर घेरा 32, कम्मर लम्बाइ 34, हिप 38, चिरा 17, बाउला 16, बाउलाको मोटा 11, गला चाहिँ हाम्रो 6 इन्चको। अनि यो गला चाहिँ हाम्रो स्क्वायर सेपमा है, यस्तो सेपमा स्क्वायर सेपमा हो यो दुवै, अगाडि पनि पछाडि पनि। ल अब हामी चाहिँ सुरु गर्छौँ कसरी गर्ने हो, यो डोरीवाला कसरी बनाउने हो, यसको लागि ड्राफ्ट कस्तो हुन्छ भनेर है। पहिला सुरुमा त हाम्रो यो सिम्पल कुर्ताको जस्तै ड्राफ्ट नै हुन्छ है, सिम्पल कुर्ताको जस्तै ड्राफ्ट नै हुन्छ। र यसको लागि चाहिँ पहिला हामीले यो स्केल चाहिँ हाम्रो ड्राफ्टको लागि युज हुने 1/4 र 1/6 स्केल हो है। र हामी यसैबाट चाहिँ ड्राफ्ट गर्छौँ। अब हाम्रो लम्बाइको लागि चाहिँ हाम्रो यो अगाडिको र पछाडिको पाटो चाहिँ दुवै एकैचोटि नै गर्ने हो। यसमा केही पनि हाम्रो सिम्पल कुर्ता जस्तै हो यो ड्राफ्ट पनि। यसमा पछि ब्याक पार्टमा अलिकति चेन्ज मात्रै गर्ने हो है। यसमा डट राखेर ब्लाउजमा जुन हाम्रो डटहरू हुन्छ त्यस्तै राखेर चाहिँ हाम्रो तुनाको लागि चाहिँ लुप राख्छौँ है। ल सुरुमा चाहिँ हाम्रो लम्बाइ 26 इन्च छ भनेपछि 26 प्लस 2 गर्ने, यो यसो गरेर यो भनेको चाहिँ हाम्रो लम्बाइ प्लस 2, पुरा लम्बाइ प्लस 2 गर्दाखेरि 28 है। यो चाहिँ हाम्रो 28 इन्च भयो। यो चाहिँ हाम्रो सेम सिम्पल कुर्ताको जस्तै नै ड्राफ्ट हुन्छ, यसमा चेन्ज केही पनि गर्नु पर्दैन। यसमा चाहिँ हाम्रो बाउला चाहिँ हाम्रो बाउलामा चाहिँ मोटा 11 इन्च रहेको छ नि हैन। यो चाहिँ हाम्रो बेल स्लिभ्स हुन्छ हैन, बेल स्लिभ्स भन्छौँ। त्यस्तोमा चाहिँ हाम्रो अलिकति अम्ब्रेला स्टाइलमा चाहिँ अलिकति ठुलो अनि खुल्ला चाहिँ बाउला राख्छौँ, त्यसमा मात्रै अलिकति चेन्ज हुन्छ। ल है, अब लम्बाइमा चाहिँ प्लस 2 गर्ने है। तयारी लम्बाइ 26 छ, 26 प्लस 2 28 भयो है। अनि हाम्रो कुमको लागि कुम कति रहेको छ त 15 छ। अब 15 को चाहिँ हाम्रो सेम त्यो सिम्पल कुर्तामा जस्तै नै कुमको आधा गर्ने, 15 को आधा गर्ने। यसो गर्दाखेरि हाम्रो 7.5 है, 7.5 इन्च आउँछ। यस्तो गरेर यो 7.5 इन्चमा यसरी चिन्ह लगाउने। यो भनेको चाहिँ यसको फर्मुला यहाँदेखि यहाँसम्म भनेको कुमको आधा भनेको 15 को आधा 7.5, यो पुरै यति भयो। अब त्यसपछि हाम्रो यो तल काखी झर्ने भाग है। काखी झर्ने भागको लागि फर्मुला भनेको हाम्रो छातीको 8 भाग, छातीको 8 भाग प्लस अनि 2.5 इन्च गर्ने। यो सिम्पल कुर्तामा पनि यही सेम त्यही हुन्छ अनि ब्लाउजहरूमा पनि त्यही हुन्छ है। यसमा फर्मुला भनेको के हो त, छातीको 8 भाग प्लस 2.5 इन्च। अब हाम्रो छाती कति छ 38, अनि 38 को 8 भाग गरेर 2.5 इन्च गर्ने। यसो गर्दा हाम्रो 7.25 आएको छ है। 7.25 भनेको हाम्रो 7.3, 7.3 राख्नुपर्छ है। यो 7.3 इन्च आएको छ है, 7.3, 7.3 इन्च आएको छ। ल यसरी हामीले 7.3 इन्चमा 7.5 भन्दा अलिकति कम यसरी चिन्ह लगाउने। अनि यहाँ पनि सेम यस्तै हो है, यसरी नै यता चिन्ह लगाउने। अब यो भनेको हाम्रो 7.3 यतिसम्म काखी झर्ने भागबाट यहाँदेखि यहाँसम्म चाहिँ काखी झर्ने भाग भयो भने यो पोइन्टदेखि चाहिँ हाम्रो अब छातीको नापको चाहिँ फर्मुला सूत्र लगाउने। छातीको फर्मुलाको लागि चाहिँ छातीको 4 भाग गरेर प्लस 2 इन्च गर्ने, छातीको 4 भाग गरेर 2 इन्च गर्ने यसमा फर्मुला है।
छातीको 4 भाग गरेर प्लस 2 इन्च गर्ने है यसमा। यसो गर्दाखेरि हाम्रो 9.5 इन्च आएको छ है। 9.5 इन्च प्लस 2 गर्दाखेरि 11.5, ल 11.5 आएको छ। अनि यो 11.5 मा हामीले स्ट्रेट लाइन तानिदिने है। यो 12 भयो, यता यो 10, यो 11, 11.5 मा यसरी स्ट्रेट लाइन तानिदिने। अनि त्यसपछि हाम्रो यो पनि कति यो माथिकोसँग बराबर गरेर अब यसलाई पनि जोडिदिने, यस्तो गर्ने, यस्तो गर्ने, अनि यही माथिकोसँग सेम बराबर हुने गरी हामीले यसरी जोड्छौँ। ल यो बराबर हुने गरी जोड्यौँ। यो कति आएको छ त? 11.5 आएको छ है। यो भनेको पुरा 11.5। ल यसो गर्ने, यो 11.5 है, यति भयो। अब यो छातीको फर्मुला सकेपछि हाम्रो कम्मर लम्बाइ कति छ त? 14 छ है। अब कम्मर लम्बाइ यतादेखि लिने 14, यो 14 इन्च यसरी यहाँदेखि यहाँसम्म कति? 14 इन्च। यो भनेको कम्मर लम्बाइ 14 इन्च रहेको छ। अब त्यसै गरी हाम्रो चाहिँ कम्मर घेराको सूत्र लगाउने है। कम्मर घेरा 32 छ, यसमा पनि कम्मर घेराको 4 भाग प्लस 2 इन्च गर्ने है। कम्मर घेरा 32 छ अनि 32 को 4 भाग प्लस 2 इन्च गर्ने। 32 को 4 भाग गर्दाखेरि हाम्रो 8 आएको छ र 8मा प्लस 2 इन्च गर्दा 10 इन्च आएको छ। ल अब यो कम्मर घेरा हाम्रो 10 इन्चको यत्तिको भयो है। अब त्यसपछि हाम्रो के त चिरा, चिरा कति छ? 17, चिरा 17 छ है। चिरालाई यसरी 17 यता साइडमा ल यतिको बनाइदिउँ। यो 17 चाहिँ चिरा, 17 चिरा चाहिँ 17मा रहेको छ। अब यो चिराबाट चाहिँ हाम्रो हिप घेराको फर्मुला लगाउने, सूत्र लगाउने। हिप कति छ त? 38 नै छ। 38 हिप घेराको 4 भाग गर्ने प्लस अनि यसमा चाहिँ हाम्रो 1.5 इन्च गरिदिने, माथि 2 इन्च, छातीको सूत्रमा 2 इन्च, कम्मर घेराको सूत्रमा 2 इन्च अनि हिप घेराको चाहिँ हाम्रो 1.5 इन्च मात्रै राख्ने है। अब त्यसै गरी हिपको कति छ त हाम्रो 38 छ। 38को 4 भाग गरेर 9.5 आउँछ प्लस अनि 1.5 गर्दा 9 10, हाम्रो टोटल कति आयो त? 11 आयो है। यसमा 11 आएको छ। ल 11 चाहिँ हामी यसरी राख्छौँ। अनि तलको पनि यो जुन फेर छ हाम्रो चिरासँग चाहिँ बराबरै गर्ने, चिरा यो हिप घेरासँग बराबर गर्ने। 11 आएको छ, यो पनि हामी 11 नै राख्छौँ। अलिक ठुलो साइज राख्नु छ भने पनि राख्दा पनि हुन्छ, नभए यो बराबर गरेर यसमा चाहिँ हामी यसरी अब जोइन गरिदिन्छौँ। यो जोइन गरिदिन्छौँ यता पनि, अनि यसरी जोइन गरिदिन्छौँ है। अब बाँकी रह्यो गलाको भाग है। गलाको चाहिँ हाम्रो अगाडि र पछाडि 6-6 इन्च नै छ राखेको छौँ है। गलाको लागि चाहिँ 6 इन्च छ। अनि हाम्रो यो गलाको चौडाइ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको सूत्र रहेको छ छातीको 12 भाग गर्ने। छातीको 12 भाग भनेको 38को 12 भाग गर्नु पर्यो है। अब यसमा चाहिँ 3.5 इन्च आउँछ होइन। 38 छ भनेपछि 38लाई 12 भाग गर्दाखेरि 12 तिया 36 हुन्छ भनेपछि लगभग 3.5 इन्च आउँछ। तर हामीले चाहिँ यसमा गला चाहिँ खुल्ला नराख्ने है। गला धेरै खुल्ला भयो भने पनि हाम्रो मिस्टेक हुनसक्छ। फेरि यसमा चाहिँ कुमहरू झर्ने गलाबाट पनि हुन्छ। त्यही भएर यसमा चाहिँ हाम्रो 3 इन्च भनेपछि 3 इन्च अथवा 2.75 इन्चसम्म राख्न सक्छौँ है। 3 इन्च राख्ने हामीले यसरी हाफ इन्च घटाउने, जति आएको छ त्यसमा हाफ इन्च घटाउने हो है। हामीले जतिको त्यति नै राख्न चाहिँ राख्यो भने चाहिँ मिल्दैन यसमा चाहिँ। त्यही भएर यसमा चाहिँ हाम्रो हाफ इन्च घटाएर राख्दाखेरि चाहिँ ठिक्क हुन आउँछ है। अब यो 3 इन्च भयो अनि हाम्रो कति गला कति छ त? 6 इन्च छ होइन, 6 इन्च रहेको छ। अब 6 इन्च हामी यसरी तल यस्तो गरेर तल झर्छौँ है। अनि यो 3 इन्चबाट यसरी यो 3 इन्च भयो अनि यता पनि यसरी नै सिधा मार्किङ गरेर 3 इन्च बनाउने अनि यो सिधा यस्तो गरिदिने। ल, यो यसरी नै अनि हाम्रो ड्राफ्ट रेडी हुन्छ। यो चाहिँ हाम्रो स्क्वायर सेपमा भएको भएर, यो गला चाहिँ स्क्वायर सेपमा भएको भएर हाम्रो यसरी नै कटिङ गर्ने ड्राफ्ट गर्दाखेरि पनि। अनि त्यसपछि हाम्रो यो कुम चाहिँ यसमा हाफ इन्च झर्नुपर्छ है। यो यतानिर हाफ इन्च चाहिँ हाफ इन्च कुम चाहिँ झर्नुपर्छ है। यसरी कुम झर्ने अनि यता चाहिँ जोइन गरिदिने, यसरी यसरी जोइन गरिदिने। अब यो बाहिर हाम्रो पछाडिको पाटोको लागि चाहिँ यताबाट कटिङ गर्ने, यसरी काखीको सेप यसरी दिने। यो हाम्रो ब्याक पार्टको लागि चाहिँ ब्याक पार्टमा डोरी हाल्नको लागि चाहिँ मैले यता चित्र बनाएको छु। यो हाम्रो ब्याक पार्ट भयो भने हैन। अब यसमा चाहिँ कसरी गर्ने त? यसमा चाहिँ हाम्रो त्यस्तो धेरै केही पनि गर्नु पर्दैन। यो यतादेखि चाहिँ हाम्रो हुन्छ नि यो भाग, यही भागदेखि चाहिँ हाम्रो यताबाट कति इन्च त 10 इन्च तल झर्ने है। यसरी यो 10 इन्च तल झर्ने है, यता 10 इन्च तल झर्ने भनेको चाहिँ यहाँदेखि यहाँसम्म 10 इन्च। यो गर्न चाहिँ हाम्रो यसरी नै गर्नुपर्ने हुन्छ, यही पार्टमै हैन। हाम्रो ब्याक पार्टको बिचबाट यसरी नै डबल फोल्ड गरेर चाहिँ हाम्रो यसरी डबल फोल्ड नै हुन्छ। यो चाहिँ सिङ्गल फोल्डमा देखाएँ मैले कस्तो हुन्छ भनेर। यो चाहिँ डबल फोल्ड गरेर नै गर्ने हो यो चाहिँ हैन। गर्दाखेरि हाम्रो कटिङ गर्दाखेरि ड्राफ्ट गर्दाखेरि चाहिँ 10 इन्च भयो, यताबाट पनि हाम्रो 10 इन्च चाहिँ यसरी तल झर्ने है। यो भनेको 10 इन्च तल झऱ्यो नि त हामी हैन, यतिको 10 इन्च तल झऱ्यो, यतादेखि यतासम्म 10 इन्च भयो। 10 इन्चबाट फेरि हामी 9 इन्च तल झर्ने, यसरी यो 9 इन्च तल यसरी झर्ने है। अब योबाट 9 इन्च भनेपछि यसरी हाम्रो 9 इन्च तल यसरी झर्ने, ल यसो गर्ने, यो पनि यसरी झर्ने। र यतिको लाइनमा चाहिँ यो जुन छ हाम्रो यो लाइनमा चाहिँ हाम्रो डोरी लगाउने हो है। यसमा चाहिँ डोरी लगाउनु पर्छ है। यसमा हामीले के गर्यौँ त, यताबाट यसरी 10 इन्च चाहिँ यो 10 इन्च तल झऱ्यौँ हैन। अनि 10 इन्चबाट फेरि 9 इन्च चाहिँ यो बिचको ग्यापमा चाहिँ हामी डोरी लगाउँछ। अनि यो भनेको हाम्रो 1 इन्च अथवा डेढ डेढ इन्चको ग्यापमा चाहिँ हामीले यसमा 1 2 3 4 5वटा चाहिँ यसमा लुपी चाहिँ तयार गर्नुपर्ने हुन्छ है। अनि यसरी चाहिँ यो हाम्रो यसमा चाहिँ यसरी लुपी चाहिँ हाम्रो यस्तो सानो साइजको नै गर्ने हो हैन। अनि यसरी लगाउने, यस्तो यस्तो हुन्छ यो चाहिँ। अनि यसरी चाहिँ हाम्रो डटमा चाहिँ अनि यसरी डोरी लगाउँदै जाने यसरी। यो चाहिँ यसरी चाहिँ हाम्रो डोरी अट्याच हुन्छ। यसको चाहिँ सिलाएको भिडियो पनि म राखिदिन्छु। र यसो यो चाहिँ डटमा चाहिँ हाम्रो यसरी नै सुल्टोबाट नै हाम्रो लुपी राख्ने। अनि त्यसपछि पछि चाहिँ उल्टो साइडबाट चाहिँ हाम्रो डट चाहिँ हाफ इन्च यसरी डट चाहिँ हाम्रो ब्लाउजमा गरेको जस्तै नै सेम त्यसरी नै सिलाउने हो। यसमा धेरै गाह्रो केही छैन, यसको चाहिँ यति नै हो है। अब बाहुलाको लागि यसमा अरू केही गर्नु पर्दैन, केही चेन्ज गर्नु पर्दैन। यसमा बाहुलाको लागि भनेको चाहिँ हाम्रो 16 इन्च छ अनि मोटा चाहिँ 11 इन्च छ, लम्बाइ 16 इन्च छ है। अब बाहुलाको रेडी गरौँ है त। बाहुला 16 इन्च भनेको 16मा प्लस 2 इन्च गर्दाखेरि हाम्रो 18 इन्च आउँछ। तयारी लम्बाइ चाहिँ हाम्रो 16 इन्च छ, लम्बाइ प्लस 2 गर्दाखेरि हाम्रो 18 है। बाहुलाको चाहिँ तयारी लम्बाइ चाहिँ हाम्रो 16 छ अनि त्यसमा प्लस 2 गरेर 18 इन्च भयो। अब चौडाइको लागि चाहिँ हाम्रो छातीको 4 भाग गर्ने। छातीको 4 भाग भनेको हाम्रो 38को 4 भाग हुन्छ है।
यो सिधा राख्थ्यौँ। 38को 4 भाग भनेको हाम्रो 9.5 इन्च आएको छ है। यो भनेको 38को 4 भाग भनेको 9.5 इन्च आएको छ। चौडाइ चाहिँ हाम्रो कति रहेको छ त? 9.5 इन्च है। यसरी 9.5 इन्चमा चिन्ह लगाइदिने है। अनि हाम्रो यता तल झर्नुपर्ने है, यो काखीको सेपको लागि चाहिँ हाम्रो काखीको यो सेपसँग हाम्रो म्याच हुनको लागि अब हामीले यता झर्नुपर्छ। कति झर्ने त भन्दाखेरि छातीको 12 इन्च है। छातीको 12 इन्च गर्दाखेरि 12 38 छ भनेपछि 12 तिया 36। यसमा चाहिँ हामी 3.5 इन्च तल झर्छौँ। यसरी 3.5 इन्च तल झर्छौँ। यसको फर्मुला भनेको छातीको 12 भाग नै गर्ने हो। यसो गर्दा 3.5 इन्च आएको छ है। अब यो 3.5 इन्च भयो, यो पनि 3.5 इन्च भयो। अब यसरी हामीले यो चाहिँ यसको लागि चाहिँ यसरी यो कुनाबाट यो तल 3.5 इन्च झरेकोमा यसरी हामीले जोइन गर्छौँ। अब यहाँबाट हामीले काखीको सेप दिने हो है। यसो गरेर यस्तो गरेर अनि यता अलिकति तल हाफ इन्च यसो यसरी यसरी सेप दिने। यो चाहिँ हाम्रो यसरी भयो। अब अगाडिको सेपको लागि पनि हामी यसरी अलिक हल्का अगाडिको पनि त सेप दिनु पर्यो नि हैन, यस्तो गर्ने है। अब हाम्रो मोता कति रहेको छ त? 11, बाहुला मोता 11 रहेको छ है। अब 11को हाफ गर्ने कति हुन्छ? 5.5 इन्च हैन। 5.5 मोताको आधा गरेर अनि प्लस 1 इन्च गर्छौँ है। मोता कति छ त? 11, 11को आधा भनेको 5 प्लस 1 गर्दाखेरि 6.5 इन्च आयो। यसमा हाम्रो केही चेन्ज छैन है, 6.5 इन्च। यो चाहिँ हाम्रो लगभग लगभग सिम्पल जस्तै नै हो है। ल यो यस्तो हुन आउँछ है। अनि त्यसपछि यसमा चाहिँ हामीले अझै थप्न मिल्यो भने पनि अझै ठुलो बनाउन मिल्छ। यसलाई चाहिँ हामीले अझै पनि यो चलेको ट्रेन्ड अनुसारको चाहिँ बाहुला बनाउने हो भने चाहिँ हाम्रो यसरी यो चाहिँ जस्तै यसमा कतिसम्म राख्न सक्छौँ भन्दाखेरि हामीले 9सम्म राख्न सक्छौँ है। अब 9सम्म राख्यो भने कस्तो हुन्छ त? यो यता साइडमा 10 राखिदिउँ न हामी। ल यस्तो गरेर ठुलो पनि बनाउन सक्छौँ हामीले है। यो ट्रेन्डमा चलेको अनुसार बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ। यो चाहिँ यस्तो सेपमा आउन आउँछ है। अनि हामीले 1 इन्च चाहिँ यसरी यो 1 इन्च यो चाहिँ हाम्रो खुल्लावालामा है, अहिले चलेको भन्दा नि यो पुरानो डिजाइन हो, तर अहिले चाहिँ भाइरल भएको चाहिँ बाहुलाको। अनि यसलाई चाहिँ हामीले यसरी सेप दिन सक्छौँ है। म यो बाहुलाको चाहिँ अझै छुट्टै भिडियो बनाउँछु, छुट्टै भिडियो पनि बनाउँछु बुझ्ने गरी। अहिलेलाई चाहिँ यति नै। यो भनेको चाहिँ हाम्रो 4 फोल्डमै हुन्छ है। यसमा यो बाहुला पनि 4 फोल्ड बन्द भागबाट निकाल्ने हो। अनि यो हाम्रो पनि यो पनि कुर्ता।